सबसे पहिलो चिज हो रिस्क म्यानेजमेन्ट। यदि तपाईँहरूसँग रिस्क म्यानेजमेन्ट छैन भने कुनै पनि स्ट्राटेजीले काम गर्दैन। रिस्क म्यानेजमेन्ट भन्ने बित्तिकै धेरैजनाले के बुझ्छन् भने मैले स्टप लस राख्छु, मैले यति पर्सेन्ट रिस्क गर्छु भन्छन्, तर त्यति मात्र होइन। हामीले के हेर्नुपर्ने हुन्छ भने हामीले जर्नल गरेर हाम्रो एक महिनामा कतिवटा ट्रेड हुन्छ र जतिवटा ट्रेड हुन्छ हामीले त्यस हिसाबले रिस्क पर ट्रेड गर्नुपर्ने हुन्छ। कुनै पनि मन्थमा 20% भन्दा बढी एक्सपोजर नहोस्, यानि कि यदि तपाईँहरूले एक महिनामा 20वटा ट्रेड लिनुहुन्छ भने तपाईँहरूले 1% पर ट्रेड लिन सक्नुहुन्छ। तर यदि तपाईँहरूले 10वटा मात्रै ट्रेड लिनुहुन्छ भने तपाईँले पर ट्रेड 2% पनि रिस्क गर्न सक्नुहुन्छ। त्यो भनेको कम्प्लिटली आफ्नो रिस्क एक्सपोजर अनुसार हो। 20% भनेको चाहिँ त्यो एउटा स्विट स्पट हो, न यो धेरै एग्रेसिभ हुन्छ न यो धेरै डिफेन्सिभ हुन्छ। तर 10% गर्नुहुन्छ भने त्यो अलिकति डिफेन्सिभ हुन्छ। अब डिफेन्सिभ भनेको तपाईँले 10% फन्डेड भएपछि, अलिकति ठुल्ठुलो एकाउन्ट भएपछि त्यसरी गर्न सक्नुहुन्छ। तर यदि मिडियम एकाउन्टै छ भने चाहिँ तपाईँहरूले जहिले पनि एउटा महिनामा चाहिँ 20% भन्दा बढी चाहिँ रिस्क एक्सपोजर नहोस्, आफ्नो चाहिँ क्यालकुलेसन गर्नुपर्छ र त्यति नै तपाईँहरूले रिस्क पर ट्रेड गर्नुपर्ने हुन्छ। जस्तै मानौँ तपाईँहरू अलिक बढी नै ट्रेड गर्नुहुन्छ, स्क्याल्पिङ गर्नुहुन्छ वा अलिकति हाई फ्रिक्वेन्सी ट्रेड गर्नुहुन्छ र तपाईँहरूको मानौँ 40वटा ट्रेड हुन्छ एक महिनामा भने तपाईँले के गर्नुपर्छ भने जहिले पनि 20लाई बेस राख्नुहोस् र डिभाइडेड बाई 40 गर्नुहोस्। यति गरेपछि के भयो भने 0.5 भयो, यानि कि तपाईँहरूको फ्रिक्वेन्सी अनुसार पर ट्रेड 0.5% रिस्क गर्ने भयो भने बेटर हुन्छ। यसरी चाहिँ रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। हामीले आफ्नो कतिवटा ट्रेड हुन्छ, एक महिनामा कतिवटा ट्रेड हुन्छ, टोटल ओभरअल हामीले ट्रेड लिँदाखेरि कति पर्सेन्टेज हामी रिस्क गर्दैछौँ, त्यसरी चाहिँ हामीले हेर्नको लागि जहिले पनि एउटा 20 नम्बरलाई चाहिँ बेस मानेर 20 डिभाइडेड बाई मन्थली कतिवटा ट्रेड हुन्छ त्यसले डिभाइड गर्नुभयो भने चाहिँ तपाईँको लागि एउटा सुइटेबल पर्सेन्टेज आउँछ र तपाईँले त्यही रिस्क गर्नुभयो भने चाहिँ सबसे पहिलो जुन एउटा स्ट्राटेजीलाई चाहिन्छ त्यो तपाईँहरूको लागि हुन्छ। त्यसपछि दोस्रो भनेको स्टप लसको साइज। स्टप लस तपाईँले यही एउटा ट्रेडको इक्जाम्पल हेर्न सक्नुहुन्छ। यो मार्केट स्ट्रक्चर सिफ्ट भएपछि हामीहरू एराउन्ड यो ठाउँमा इन्टर गऱ्यौँ। अब मार्केट यहाँसम्म मात्र पुगेको छ भनेपछि यदि तपाईँहरूको स्टप लस यति थियो भने 1:2 तपाईँको 2.5सम्म आएको छ, यति छ भने 1:2सम्म आएको छ। तर यदि नै तपाईँ एक दिन डराएर यदि योसम्म मुनि राख्नुभएको छ भने यो के भयो 1.57 मात्र पुग्यो। तपाईँको टार्गेट 1:2 छ भने यो पुगेन, मार्केट यहाँ अहिले ब्रेक इभन छुन आयो। त्यही भएर हामीहरूले ट्रेड लिने बेलामा जहिले पनि स्टप लसलाई चाहिँ ध्यान दिनुपर्छ। जति ठुलो तपाईँको स्टप लस हुन्छ तपाईँहरूले पोजिसन साइजिङ गर्नु सक्नुहुन्छ, रिस्क पर्सेन्टेज एउटै बनाउन सक्नुहुन्छ। तर यदि स्टप लस चाहिँ ठुलो छ भने तपाईँहरूलाई चाहिँ त्यो ट्रेडमा रिवार्ड पाउन पनि मार्केट त्यति नै बढी मुभ हुनुपर्ने हुन्छ। त्यही भएर एउटा रुल्स चाहिँ के फलो गर्नु भने तपाईँहरू डे ट्रेडर हो कि इन्ट्रा ट्रेडर हो त्यस हिसाबले हेर्नुहोस् र मिनिमममा स्टप लस 20%, 20 पिप्स यदि अलिकति ठुलै रेन्जमा ट्रेड गर्नुहुन्छ वा सानो टाइम फ्रेममा ट्रेड गर्नुहुन्छ भने 15देखि 10 पिप्सभन्दा चाहिँ ठुलो स्टप लस नहोस् भनेर त्यो एउटा रुल्स चाहिँ फलो गर्नुहोस्। जस्तै 10 पिप्सभन्दा चाहिँ तपाईँहरू स्टप लस ठुलो राख्न चाहनु हुँदैन भने चाहिँ तपाईँले यदि यहाँ टार्गेट राख्नु, तपाईँले चाहिँ यहाँ लिमिट राख्नुभयो भने ल स्टप लस यहीँ राख्नुभयो भने कति भयो 13.7 भयो भनेपछि तपाईँहरूले यसलाई अलिक घटाएर 10% तपाईँको 10 पिप्स कतिखेर जहाँ हुन्छ त्यहाँनिर एउटा लिमिट राख्न सक्नुहुन्छ। तर यसको एउटा ड्रब्याक्स के पनि छ भने प्रत्येकपल्ट मार्केट तपाईँले भनेको ठाउँसम्म त्यति डिप नआउन सक्छ। त्यही भएर एउटा मोडरेट एउटा रेन्जसम्म राख्नुहोस्। 10देखि 15 पिप्ससम्मको बिचमा 15 भन्दा बढी पिप्स चाहिँ मेरो स्टप लस छ भने म घटाउँछु वा एउटा कुनै रेन्ज राख्न सक्नुहुन्छ, जस्तै 10देखि 20 ठुलै फ्रिक्वेन्सी तपाईँहरू अलिकति अब यो भनेको त डे ट्रेडरहरूको लागि भयो, यदि स्विङ ट्रेडिङ गर्नुहुन्छ भने त्यसको लागि बेग्लै हुन्छ। त्यही भएर एउटा एभरेजमा तपाईँहरूले पनि ट्रेड गर्नुभएको होला, तपाईँहरूको प्रिभियसको डाटाहरू होला, एभरेजमा कति स्टप लस हुँदाखेरि चाहिँ राम्रो पर्फर्म गरेको छ, त्यस हिसाबले चाहिँ एउटा रेन्ज छान्नुहोस् र स्टप लस जहिले पनि त्यही पिप्स रेन्जभित्रसम्म चाहिँ हुने गरी चाहिँ तपाईँहरूले ट्रेड प्लेस गर्नुभयो भने के हुन्छ भने मार्केटले सानै मुभ ल्याउँदाखेरि पनि तपाईँहरूको टार्गेट एचिभ हुन सक्छ। यदि ठुल्ठुलो स्टप लस राख्यौँ भने मार्केट धेरै बेर धेरै बेर धेरै बेर झुलिन्छ, धेरै बेर कष्ट गर्छ। जस्तै अहिले यो सिनेरियोमा यदि स्टप लस सानो थियो भने 1:2 आइसक्यो भने, यदि स्टप लस ठुलो थियो भने मार्केट यहाँ ब्रेक इभनमा आयो। अब ब्रेक इभनमा नआइकन यहीँनिर झुलिन सक्छ। धेरै चान्सेस त भनौँ धेरै यस्तो के हुन्छ भने तपाईँले ट्रेड धेरै बेर होल्ड गर्नुभयो भने त्यसले पनि साइकोलोजी बिगार्छ। त्यही भएर यो कुरो पनि हामीले ध्यान दिनुपर्छ स्ट्राटेजी बनाउने बेलामा। र लास्ट चिज जुन चाहिँ एउटा स्ट्राटेजीमा चाहिन्छ नै त्यो भनेको कन्फर्मेसन। जहिले पनि एउटा कन्फर्मेसन हुनुपर्छ। जस्तै अहिलेको सिनारीमा यो एउटा फेयर भ्यालु ग्यापमा आयो र यहाँनिर मैले ट्रेड गर्नुको कन्फर्मेसन के हो भने यो माथि क्यान्डल क्लोज भयो, यो एउटा कन्फर्मेसन भयो। यसरी कन्फर्मेसन चाहिँ जहिले पनि एउटा गर्नुभयो भने धेरैवटा इन्भ्यालिड ट्रेडबाट तपाईँहरू बच्न सक्नुहुन्छ। अर्को तरिकाले ट्रेड गर्ने कुन छ भने एग्रेसिभ तरिकाले चाहिँ के छ भने विदाउट कन्फर्मेसन के छ भने यो फेयर भ्यालु ग्याप भयो, यहाँनिर अलरेडी एउटा अर्डर राखिदिन्छन् यसरी। अब हुन त यसमा काम गरो, तर प्रायः जस्तो त्यस्तो नहुन सक्छ। कहिलेकाहीँ फेयर भ्यालु ग्यापको निकै मुनिसम्म आएर माथि जान सक्छ। एउटा फेयर भ्यालु ग्यापमा डाइरेक्टली यसरी अर्डर प्लेस गरिदिनु भन्दा, जस्तै यहाँनिर तपाईँहरू हुन्थ्यो या फेयर भ्यालु ग्याप फर्म भएको थियो, यहाँनिर यसरी राख्नुभन्दा चाहिँ एउटा कन्फर्मेसन यसरी वेट गर्नुभयो भने जहिले पनि राम्रो हुन्छ। जहिले पनि एउटा कन्फर्मेसन हेर्नु पऱ्यो, आफ्नो एउटा जोन ड्र गर्नु, त्यो जोनमा डाइरेक्टली अर्डर प्लेस गर्ने होइन, ठुलो टाइम फ्रेमको त्यो जोनमा आओस्, प्राइस आओस् र केही न केही तपाईँहरूको लागि बुलिस यदि बाई गर्दै हुनुहुन्छ भने, बेरिस यदि सेल गर्दै हुनुहुन्छ भने त्यो साइन दियोस्, एउटा कन्फर्मेसन दियोस् अनि इन्टर गर्ने बानी गर्नुभयो भने धेरैवटा इन्भ्यालिड ट्रेडहरूबाट तपाईँ बच्न सक्नुहुन्छ।